मैले दिएको स्कलरसिप भनेर जुन किसिमले बाहिर भनिराख्नुभएको छ, त्यो गलत कुरा हो, त्यसरी गर्नु हुँदैन, होइन? उहाँले त्यसको वाइवाई पाउने, तर हामी जुन छात्रवृत्ति गाँस काटेर हामी छात्रवृत्ति दिने विद्यार्थी विद्यालय चाहिँ हामी माफिया हुने, होइन? हामी चाहिँ नाफाखोरी हुने, होइन? हामी चाहिँ तपाईँको चाहिँ साउजी हुने, उहाँ चाहिँ देवता हुने, त्यस्तो त हुँदैन नि त। उहाँले हामीलाई धन्यवाद दिनुपर्छ नि त। निजी विद्यालयहरूले गरेको योगदान तपाईँको करिब तपाईँको 3 लाखभन्दा बढी मान्छेहरू रोजगार छ यो क्षेत्रमा। जिडिपीमा चाहिँ तपाईँको 7.5% योगदान छ, होइन? 5 लाखभन्दा मान्छेहरू रोजगार प्राप्त भएको छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा, होइन? त्यसै गरेर हरेक वर्ष चाहिँ तपाईँको गभर्मेन्टलाई, नेपाल सरकारलाई, राज्यलाई चाहिँ 4 अरबभन्दा बढी ट्याक्स तिरिरहेछ यो क्षेत्रले, होइन? तपाईँको अर्को चाहिँ भन्नुपर्दाखेरि यो क्षेत्रले निजी शिक्षामा लगानी जुन भइरहेको छ, त्यसले चाहिँ जुन विदेश पलायन हुने क्यापिटल पुँजी रोकिरहेको छ, गुणस्तरीय शिक्षा दिइरहेछ। यो कुरामा बालेनजीले हामीलाई धन्यवाद दिनुपर्छ नि त, होइन? त्यसको श्रेय उहाँले लिने, हामीलाई चाहिँ तपाईँको पब्लिकले चाहिँ त्यो किसिमको चाहिँ एउटा जुन अब शैक्षिक माफिया यस्ता ट्यागहरू भिराउने हामीलाई, खास त हामीले दिएको हो नि त। त्यो नितान्त रूपमा त्यो स्कलरसिप चाहिँ निजी विद्यालयले दिएको हो, राज्यलाई सहयोग गरेको हो, राज्यले प्रस्ताव गरेको हो र हामीले पनि चाहिँ यो जुन एउटा समाजको एउटा हामी अङ्ग भएको कारणले
지마켓 설 빅세일।
자취방
समाजप्रति पनि हाम्रो उत्तरदायित्व हुन्छ भनेर हामीले चाहिँ मानेको अवस्था हो र हामीले दिँदै आएको अवस्था हो। त्यो जुन हामीले 20,000 30,000 मान्छेलाई स्कलरसिप दिएको भन्ने चाहिँ गलत कुरा हो, यस्तो अफवाहमा लाग्नु हुँदैन। र अघि मैले भनिसकेँ र जुन कुरा चाहिँ अब त्यो बेलामा महानगरबाट निजी विद्यालयलाई चाहिँ धेरै हिसाबले चाहिँ पेलेको अवस्था थियो। त्यो भएको हुनाले धेरै विद्यालयहरू चाहिँ तपाईँको चाहिँ त्यहाँबाट पलायन हुनुभयो र छिमेकी नगरपालिकाहरूमा चाहिँ उहाँले विद्यालय सार्नुभयो, टिक्न नसकेर उहाँलाई भेट पनि गर्न नपाउने हामीले आफ्नो कुराहरू।
निजी क्षेत्र बालेन शाह, निजी विद्यालयहरू लगायत निजी क्षेत्रहरू बालेन शाहको पीडित थिए काठमाडौँ महानगरमा।
पीडित थिए। अहिले नै भनौँ, स्कलरसिपको सवालमा पनि उहाँले हामीलाई कम्तीमा धन्यवाद दिन सक्नुहुन्थ्यो नि त, निजी विद्यालयले यति योगदान गरेको छ भने धन्यवादसम्म हामीलाई पाउनु नपाउने, होइन? उहाँको मात्रै जय जयकार गर्ने त्यो त हुँदैन नि त। योगदान त हामीले गरेको हो नि त। अघि मैले भने नि, राज्यको अनुरोधमा हामीले सहयोग गरे हो। र जुन कुरा चाहिँ तपाईँको अहिले मेचीदेखि महाकालेश्वर करिब 3 लाख मान्छेहरू चाहिँ, अब स्कलरसिपको कुरा गरौँ, राज्यले दिने स्कलरसिपमा चाहिँ राज्यको त्यहाँ के हुन्छ भन्दाखेरि दायित्व हुन्छ क्या। जस्तै अहिले टोखा नगरपालिकाले पोहोर साल भनेको 2081मा 38जना विद्यार्थीहरूलाई उसले निःशुल्क छात्रवृत्ति दियो भनेको अर्थ 10% छात्रवृत्ति त छँदैछ, निजी विद्यालय दिँदै नै गरेको छ। त्यसमा पनि टोखा नगरपालिकाले एउटा छात्रवृत्ति कोष बनाएर, होइन, चाहिँ विद्यालय, निजी विद्यालयहरूमा पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ उनीहरूले त्यहाँ स्कुलहरूमा सिफारिस गरेका छन् र त्यो बापत जुन त्यो विद्यार्थीलाई लाग्ने वर्षभरिको कस्ट छ, त्यो चाहिँ नगरपालिकाले बेहोरेको छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि यथार्थमा स्कलरसिप चाहिँ त्यो हो क्या। राज्यले दिने स्कलरसिपमा त राज्यको दायित्व हुन्छ नि त, होइन? त्यस कारण यो चाहिँ निजी विद्यालय, संस्थागत विद्यालयले दिएको यो चाहिँ स्कलरसिप हो। यसलाई यसरी नै बुझ्नुपर्छ र यसलाई चाहिँ समाजले हामीलाई धन्यवाद दिनुपर्छ, राज्यले हामीलाई धन्यवाद दिनुपर्छ र राज्यले भनेअनुसार हामीले मानेको पनि हो र समाजलाई हामीले कन्ट्रिब्युसन गरेको जुन हामीले यस्तो गरेको त्यस्तो गरेको, हामीले स्कलरसिप दिएको 20-30 हजार दिएको, त्यो चाहिँ गलत कुरा हो त्यो चाहिँ।